नमस्कार, कार्यक्रम खेल संवादमा तपाईलाई स्वागत छ। म हिम बिक्रम केसी। नेपाली खेलकुदको ओलम्पिक मानिने राष्ट्रिय खेलकुद प्रतियोगिताको आठौं संस्करण नेपालगञ्जमा सुरु हुँदैछ। प्रतियोगिताको मितिलाई लिएर यति बेला खेलकुद क्षेत्रले निकै चिन्ता व्यक्त गरिरहेको छ। प्रतियोगिता यसै वर्ष आयोजना हुने दाबी गरिए पनि प्रतियोगिताको मिति अहिलेसम्म निर्धारण हुन सकेको छैन। प्रतियोगिताको पूर्वाधार निर्माणको काम धमाधम अगाडि बढिरहेको छ, तर पनि प्रतियोगिताको मिति यति बेलासम्म निर्धारण हुन सकेको छैन, तोक्न सकिएको छैन। यिनै विषयमा कुराकानी गर्नका लागि मसँग प्रदेश नम्बर ५ का खेलकुद विकास समितिका अध्यक्ष भीम ओली अतिथिका रूपमा हुनुहुन्छ। उहाँसँग म आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका चुनौती, अहिलेसम्म पूर्वाधार निर्माणमा भएका प्रगति र यो प्रतियोगिताको मिति कहिले तोकिन्छ, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भीमजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
यो आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तोक्नका लागि कार्यकारी समितिको बैठक बस्यो, तर यो पटक पनि प्रतियोगिताको मिति तोक्न सकिएन। कारण के हो?
कार्य समितिको बैठक हिजो मात्रै बस्यो। आठौं राष्ट्रिय खेलकुद 2075 को तयारीको सन्दर्भमा 7-8वटा एजेन्डाहरूमा हामीले व्यापक छलफल गऱ्यौँ। त्यसमध्येको एउटा महत्त्वपूर्ण एजेन्डा भनेको आठौं राष्ट्रिय खेलकुद 2075 को तयारी र त्यसको आयोजनालाई लिएर छलफल भइरहेको थियो। त्यसमा प्रदेश अन्तर्गतका खेलहरू जिल्ला छनौट भइसकेको अवस्थामा प्रदेश छनौटका खेलहरूलाई यही फागुनको 3 गतेबाट 17 गतेसम्म आयोजना गर्ने, पूर्व निर्धारित समयमा नै त्यसलाई आयोजना गर्ने भन्ने निर्णय भएको कारणले आठौं राष्ट्रिय खेलकुद आयोजना पनि पूर्व निर्धारित समयमा हुन्छ भन्ने हामीले बुझ्दा हुन्छ।
तर अब सुरुमा जति बेला हामीले विराटनगरबाट आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने भनेर जुन झन्डा लिएर आएका थियौँ, हामीले त्यति बेला मङ्सिरमा चाहिँ यो प्रतियोगिता गर्छौँ भनेर बाचा गरेका थियौँ, होइन? तर आज यो माघको अन्तिम अन्तिम समयतिर आइपुग्दाखेरि सम्म पनि यो प्रतियोगिताको अहिलेसम्म मिति तय हुन सकेको छैन। यसले कसरी आश्वस्त हुन सकिन्छ हामी आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता यसै वर्षमा हुन्छ भन्ने विषयमा?
आठौं राष्ट्रिय खेलकुद को तयारी 2073 मध्यपश्चिम क्षेत्रले नेपालगञ्जमा आयोजना गर्ने गरी महामहिम उपराष्ट्रपतिज्यूले हामीलाई झन्डा हस्तान्तरण गर्नुभयो। सोही दिनबाट हामीले आठौँको तयारीलाई तीव्रता दियौँ र आजका दिनसम्म अहोरात्र हामी लागि परेका छौँ र पनि मङ्सिरको 21 देखि 28 गतेसम्म आयोजना गर्ने हाम्रो पूर्व निर्धारित समय थियो। त्यसमा हामीले भौतिक पूर्वाधारको निर्माणको काम समयमै सम्पन्न नहुने अवस्था देखेपछि असोजको 15 गते बसेको 110औं बोर्ड बैठकबाट मङ्सिरमा गर्न नसकिने र त्यसलाई माघ फागुनमा समय अनुकूलता हेरेर भौतिक पूर्वाधार निर्माणको आयोजनाको चाहिँ निर्माणको कुरालाई लिएर आयोजनाको मिति तिथि तोक्ने भन्ने कुरा हामीमा समझदारी भयो। सोही बमोजिम हामीले हाम्रो तयारीलाई अगाडि बढेका छौँ। यस मानेमा कि आठौं राष्ट्रिय खेलकुदको आयोजना पटक पटक सरिरहेको छैन, एकपटक सरेको कुरा निश्चित हो। त्यस लगत्तै हामीले हाम्रा कामहरूलाई अगाडि बढायौँ र अब हामी फेरि दोस्रो पटक सर्यो भन्ने खेलप्रेमीहरूलाई भन्ने पक्षमा छैनौँ। त्यसकारणले हामीले फागुन मसान्तको तयारी गरिरहेका छौँ।
भीमजी, एउटा विषय, जसरी हामीले मङ्सिरमा एउटा मिति तोकेका थियौँ, होइन, त्यसपछि मङ्सिरमा हामीले प्रतियोगिता गर्न सकेनौँ, त्यसपछि हामीले भनिदिन पर्थ्यो अथवा कुन मितिमा प्रतियोगिता हुन्छ भनेर यो खेलकुदको नेतृत्वले पनि आम खेलकुद प्रेमीलाई भनौँ अथवा खेलकुद क्षेत्रलाई त्यसको उत्तर दिन उचित ठानेन, होइन? आजको दिनसम्म आइपुग्दाखेरि पनि मितिका विषयमा धेरै अनिश्चितताहरू छ। अब परिषदभित्रैबाट पनि प्रतियोगिता यो वर्ष हुन नसक्ने किसिमका वक्तव्यहरू पनि आइरहेका छन्, सार्वजनिक रूपमा भनिरहेको अवस्था छ। अब यो ढुक्क हुने अवस्था चाहिँ के छ भनेर के आधार छ कि प्रतियोगिता यसै वर्ष सञ्चालन हुन्छ भन्ने विषय?
स्थानीय लेभलमा जहाँ आठौं राष्ट्रियको खेल केन्द्रित छ नेपालगञ्ज, त्यसको आसपासको बाँके, बर्दिया, दाङ, कपिलवस्तु र रूपन्देही लगायतको 5 जिल्लामा हाम्रो भौतिक पूर्वाधार निर्माणको कामहरू भइरहेको छ। त्यसलाई नजिकबाट निहाल्ने र अनुगमन गर्ने काम हामीले गरिरहेका छौँ नेपालगञ्जलाई केन्द्रबिन्दु मानेर। सोही कामको प्रगति विवरणका आधारमा हामीले 80% काम हामीले सम्पन्न गरिसकेका छौँ। माघ मसान्तको अझै केही दिन बाँकी छ। यसमा हामीले 90% काम चाहिँ माघ मसान्तसम्म गरिसक्ने अवस्था छ भने बाँकी 2-3वटा प्रोजेक्टहरू हामीले चाहिँ फागुन मसान्तसम्म गरिसक्ने अवस्था छ। विशेष गरी नेपालगञ्ज रङ्गशाला जहाँ उद्घाटन कार्यक्रम आयोजना गरिँदैछ त्यसको भिआइपी प्याराफिट थर्ड पार्टीले चाहिँ चिनिया कम्पनीले त्यो निर्माण गर्ने भएको कारणले मात्रै भिआइपी प्याराफिट निर्माण हुने कुरालाई अलिकति ढिलाइ भएको, त्यसकारणले फागुन मसान्तको हिसाबले हामीले त्यस तयारीलाई अगाडि बढाएका हौँ। त्यसकारणले अब केन्द्रमा बसेर जुनसुकै आशंकाहरू चाहिँ छन् भने तापनि तयारी चाहिँ नेपालगञ्जमा र त्यसका आसपासका जिल्लामा व्यापक भइरहेको कारणले र त्यहाँको स्थानीय हिसाबले उपसमितिहरू पनि तदारुकताका साथ काममा अगाडि बढिसकेको हुनाले हामीले आन्तरिक हिसाबले अरू तयारीलाई पनि अगाडि बढाएका छौँ। भौतिक पूर्वाधार निर्माणको कामहरू एउटा भयो भने अरू त्यसका चाहिने अरू पूर्वाधार निर्माण बाहेकका अरू तयारीका कामहरूलाई अगाडि बढाएका कारणले हामीले तोकेकै समयमा आयोजना गर्न सक्छौँ। 2 वर्षभित्रै प्रतियोगिता आयोजना गर्ने हाम्रो लक्ष्य हो। त्यसकारणले 73 सालमा 7औं प्रतियोगिता सम्पन्न भयो भने 75 सालभित्रै हामीले 2 वर्षमै 8औं राष्ट्रिय खेलकुद आयोजना गर्ने र सम्पन्न गर्ने हाम्रो लक्ष्य भएको कारणले हामी चाहिँ यो 75 सालभित्रै आयोजना गर्ने पक्षमा छौँ। सोही बमोजिम काम अगाडि बढेका छन्। त्यसकारणले आशंका गर्न चाहिँ जरुरी छैन भन्ने हामी ठान्दछौँ।
त्यसो भने जस्तो यो पूर्वाधार निर्माणको विषयमा जुन रफ्तारले काम भइरहेको छ, यति हतार हतार गरेर किन पूर्वाधार निर्माण गर्न पर्यो? हैन, प्रतियोगिता गर्नका लागि हामी 2 वर्ष नै किन हामीले यो 2 वर्षको मिति हामीले किन तोकिरहेका छौँ, किन भनिरहेका छौँ? हामी यो 76 सालमा गएर सुविधाजनक तरिकाले प्रतियोगिता गर्न सक्दैनौँ?
होइन, हामीले नेपाली खेलकुदको इतिहासलाई पल्टाएर हेर्दाखेरि आजका दिनसम्म हामीले चाहिँ नि 2 वर्षमा कहिल्यै पनि राष्ट्रिय खेल आयोजना भएको देखिँदैन। जस्तो पहिलो संस्करण 38 सालमा भयो भने दोस्रो संस्करण 40मा भयो, तेस्रो संस्करण पोखरामा भयो 42 सालमा। 42 सालपछि तेस्रो राष्ट्रिय प्रतियोगिता 42 सालमा पोखरामा भएपछि एकैपटक चौथो राष्ट्रिय प्रतियोगिता 55 सालमा 13 वर्षपछि नेपालगञ्जमा आयोजना भयो चौथो, र 55 पछि एकैपटक चाहिँ हाम्रो 65मा मात्रै 10 वर्षपछि आएर हाम्रो पाँचौँ राष्ट्रिय खेलकुद काठमाडौँमा आयोजना भयो। 68मा गएर मात्रै हाम्रो छैटौँ राष्ट्रिय खेलकुद धनगढीमा भयो। 73मा आएर मात्रै हाम्रो राष्ट्रिय खेलकुद सातौँ प्रतियोगिता पूर्वाञ्चलमा भयो। यसरी हेर्दै गर्दाखेरि तेस्रो संस्करणपछि चौथो संस्करणको हुने बिचको समय र चौथोपछि पाँचौँ, पाँचौँपछि छैटौँ र छैटौँपछि सातौँ हुने कहिल्यै पनि राष्ट्रिय खेलकुद विकास चाहिँ ऐन अन्तर्गत हामीले हेर्दाखेरि प्रत्येक 2-2 वर्षमा राष्ट्रिय प्रतियोगिता हुने भन्ने नीतिगत हिसाबले हामीले त्यहाँ तर्जुमा गरेका छौँ। तर त्यसको लक्ष्य उद्देश्य पुरा गर्नलाई कहिले पनि हामीले चाहिँ तयारी गर्न सकेनौँ। त्यसकारणले त्यो कुरालाई तोड्नको लागि, ब्रेकथ्रू गर्नका लागि हामी 75 सालभित्रै गर्नुपर्दछ र यो कुराको जुन समयप्रतिको अनियमितता छ त्यसलाई नियमित बनाउने हाम्रो एउटा मात्रै उद्देश्य भएका कारणले हामी 75 सालमै जसरी पनि गराउने भन्ने लक्ष्यमा पुग्न र चाहिँ राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने समयको अनियमिततालाई हामी तोड्न चाहन्छौँ।
अब तपाईँ आफै पनि सत्तासीन पार्टी नेकपाको एकजना नेता हुनुहुन्छ। यो आठौं राष्ट्रिय खेलकुदको तपाईँ नेतृत्व गरिरहनु भएको छ। तपाईँ लामो समयदेखि नेपाली खेलकुद क्षेत्रमा आबद्ध हुनुहुन्छ। यो 38 सालदेखि सुरु भएको यो प्रतियोगिता, प्रत्येक 2 वर्षमा गर्ने लक्ष्यका साथ सुरु भएको यो प्रतियोगिता आजको दिनसम्म आइपुग्दाखेरि यो 35-40 वर्षको अवधिमा हामी यति बेला आठौं संस्करणमा अल्झिरहँदाखेरि खेलकुद नेतृत्वलाई, खेलकुदको नेतृत्व गरिरहेको मान्छेलाई कतिको पिरोल छ यो विषयले, कतिको हीनता बोध हुन्छ?
इतिहासको समीक्षा गर्दाखेरि त अलि गहिरिएर समीक्षा गर्दा को कति दोषी छन् भन्ने कुरा त समयले बताउला, तर आज चाहिँ त्यो समय होइन कि हिजो जे भयो, तर हामीले चाहिँ हिजोको विगतको जुन गलत कुरा थियो त्यसलाई चाहिँ आत्मसात गर्दै सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हो र समग्र नेपाली खेलकुद र खेलाडीहरूको भाग्य र भविष्य निर्धारण गर्ने कुरा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने कुराले निर्धारित हुने भएका कारणले हामीले प्रत्येक 2 वर्षमा प्रतियोगिता आयोजना गर्ने कुरा नेतृत्वमा बसेको खेलकुदको नेतृत्वले त्यो सोच्नु पर्दछ। त्यसकारणले पनि हामीले 2 वर्षभित्र आयोजना गर्ने कुराको सुनिश्चितता गर्नका लागि रात दिन खटिरहेको कुरा हो। त्यसकारणले 2 वर्षभित्रै हामी गर्नुपर्छ भन्ने कुरा हो र कतिपयले गर्नु हुँदैन भन्ने कुरा कहीँ कतै छ भने त्यो लुकीछिपी भनेको कुरा हो अथवा नभइदिए हुन्थ्यो भन्ने चाहना राख्नेहरूको मात्रै त्यो कुरा हो भन्ने लाग्छ।
त
साँच्चैकै खेलप्रेमीहरूले त्यो भन्दैनन् भन्ने हामीलाई लाग्छ।
एउटा विषय जस्तो तपाईँ अहिले पनि यो आठौं राष्ट्रिय खेलकुदको नेतृत्व गरिरहँदा तपाईँ आफै पनि धेरै समय तपाईँ यति बेला मैदानमा पूर्वाधार निर्माणमा खटिएको हामी देख्छौँ, होइन? यो विषयवस्तु सम्पूर्णलाई मध्यनजर गर्दाखेरि चाहिँ के कारणले गर्दाखेरि यो राष्ट्रिय प्रतियोगिताहरू चाहिँ नियमित हुन नसकेको रहेछ भन्ने लाग्छ तपाईँलाई?
यसमा त रकमको अभाव नेपाल सरकारलाई भयो भन्ने मलाई लाग्दैन, तर यसमा अलिकति राजनीतिक हिसाबले र प्रतियोगिता आयोजना गर्ने कुराले चाहिँ नि त्यो नेतृत्वको क्षमता सक्षमता पनि प्रदर्शन गर्ने ठाउँ भएका कारणले अलि राजनीतिक हिसाबले बढी खेलकुदमा राजनीतिक हाबी भयो कि भन्ने मलाई लाग्दछ। नभए कुनै पनि एकल सरकारको बेलामा पनि यो 2 वर्षभित्रै राष्ट्रिय प्रतियोगिता आयोजना भएको देखिँदैन। त्यसकारणले प्रजातन्त्र प्राप्ति भएकै बेला पनि लामो समय त नेपाली काङ्ग्रेसले पनि नेपाली खेलकुदको नेतृत्व गरेर आयो, एकलौटी सरकार पनि थियो। त्यो बेलामा 2 वर्षमै हुनुपर्ने किन भएन त भन्ने कुरा भन्दाखेरि हिजोदेखि नै खेलकुदलाई राजनीतिक गर्ने थलोको रूपमा विकास गरिएको थियो। प्रजातन्त्र प्राप्तिपछि पनि राजनीतिक गर्ने थलोको रूपमै विकास गर्न नेतृत्वहरूले, सरकारमा बस्ने नेतृत्वहरूले त्यो गरेको पाइन्छ। त्यसकारणले पनि यो चाहिँ खेलकुद नहुनु कारण राजनीतिक शिकार भयो कि खेलकुद संस्था भन्ने हामीले बुझ्दै गरेका छौँ।
राजनीतिको शिकारसँगै असक्षम व्यक्तिहरूको खेलकुदमा हालिमुहाली हुँदाखेरि यो अवस्था सिर्जना भयो भनेर हामी बुझ्दा हुन्छ।
अब नेतृत्व सरकार, राष्ट्रिय खेलकुद परिषदको नेतृत्वमा सक्षम व्यक्तिहरू, हामीभन्दा पनि सक्षम व्यक्तिहरू आएको देखिन्छ त्यहाँ। हामी त एक तह मात्र तल्लो निकायको एक तह तलको हामी चाहिँ नेतृत्वकर्ता हौँ, तर पनि हामीले गर्नुपर्छ भन्ने इच्छा शक्तिका साथ काम गरेका छौँ। हिजोको नेतृत्वले पनि त्यो पहल कदमी गरेन भन्न त म सक्दिनँ, तर सरकारसँगको अलिकति समन्वय अथवा त्यो बुझाउन सकिएन कि खेलकुदप्रतिको महत्त्वलाई अन्तर्राष्ट्रिय हिसाबले यसको जे महत्त्व छ त्यो महत्त्वलाई बुझाउन नसकेकै कारण र खेललाई हाम्रो नेपाल सरकारमा बस्ने, सरकारको नेतृत्वमा बस्ने चाहिँ जुन हुनुहुन्छ उहाँहरूले नै खेललाई चाहिँ कम प्रायोरिटीमा पारेर, कम महत्त्वमा राखेर प्राथमिकतामा नपारेको कारणले पनि यो धेरै पछाडि परेको अवस्था हो कि भन्ने हामीले पछिल्लो समय महसुस गरेका छौँ।
तर उदासीनता किन त फेरि? अहिलेको सरकारले खेलकुदलाई हैन, अहिलेको नेतृत्वले खेलकुदलाई कतिको बुझेको छ जस्तो तपाईँलाई लाग्छ?
अहिले यो खेल मैत्री सरकार छ, जहाँसम्म अहिलेको सरकारको नेतृत्वको कारणले अहिले खेल आयोजना 2 वर्षमा हुँदैन, त्यसभन्दा पछाडि हुन्छ भन्ने सरकारभित्रको गडबडीको कारणले अथवा सरकारको नेतृत्व गर्ने हिसाबले त्यहाँ नेतृत्व गर्ने चाहिँ सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको अनिच्छाको कारण त्यो भएको होइन भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ समयको अभाव भएको कारणले हुनसक्छ अथवा टेन्डर प्रक्रियामा निर्माण प्रक्रियाका कामलाई लैजाँदाखेरि अलिकति लेन्दी प्रक्रिया छ, लामो प्रक्रिया छ आफैमा टेन्डर प्रक्रिया लैजाँदा, त्यो कारणले पनि ढिलो भएको देखिन्छ।
तर एउटा विषय जस्तो आठौँमा हामी फर्क्यौँला, एउटा गहन विषय के छ भनेपछि निकै लामो समयपछि करिब करिब 2/3 सरकार हामीसँग छ, नेकपाले सरकारको नेतृत्व गरिरहेको छ। ओलम्पिक कमिटीदेखि लिएर खेलकुद मन्त्रालयदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि लिएर सबै ठाउँमा यति बेला नेकपाकै नेतृत्व छ खेलकुदमा पनि। यो मौकालाई, यो स्वर्णिम मौकालाई अहिलेको नेतृत्वले खेलकुद विकासमा उपयोग गर्न सकेन भने यो नेपाली खेलकुदकै लागि अथवा यो खेलकुद इतिहासकै लागि सबैभन्दा दुर्भाग्य हुन्छ भनेर हामीले भन्यौँ भने हामी कतिको गलत हुन्छौँ?
हामीले अहिले खेलप्रेमी, शुभचिन्तक, समर्थक, खेलाडीहरूको इच्छा पुरा गर्न सकिएन भने र हामीले तर्जुमा गरेको नीतिअनुसार काम गर्न सकिएन भने हामी फेलियर हुन्छौँ।
यो मौका, यो सुवर्ण अवसर हो भन्ने नेतृत्वलाई, अहिलेको नेतृत्वलाई कतिको लागेको छ?
यो हाम्रो सुवर्ण अवसर नै हो, नेतृत्वलाई पनि त्यो लागेको छ, तर कहीँ कतै त्यस्तो कुनै कारणले ढिलो भएको छ भने पनि त्यसलाई चाहिँ समय अनुकूल बनाउनका लागि नेतृत्वले त्यो पहल कदमी गर्नुपर्छ र लाग्नुपर्छ। त्यसभन्दा बाहेक अर्को कुनै विकल्प छैन नेतृत्वसँग।
यदि यसमा चुकियो भनेपछि नेतृत्वले अथवा भनौँ नेतृत्वले आत्मालोचनाको कुनै मौका पाउने छैन।
होइन, हामी असक्षम हौँ भन्ने प्रमाणित हुन्छ, हामीले भन्नै पर्दैन।
यो त स्वर्णिम मौका हो नि है, किन भनेपछि राज्यका हरेक अङ्गमा, खेलकुदका हरेक अङ्गमा, हरेक क्षेत्रमा यति बेला एउटै दलका मानिसहरूको नेतृत्व भएको अवस्थामा पनि यदि खेलकुदलाई एउटा नयाँ सिराबाट अथवा एउटा नयाँ युगमा प्रवेश गराउन सकिएन भने यो सम्पूर्ण नेपाली खेलकुदकै लागि मात्र नभएर नेपाली राजनीतिका लागि पनि एक किसिमको दुर्भाग्य बन्न सक्छ, बन्छ।
स्वर्णिम मौका हो। यस्तो अवसर नेपाली खेलकुदको लागि कहिले प्राप्त पनि भएन, मलाई लाग्छ भोलिको दिनमा प्राप्त नहुन पनि सक्छ। त्यसकारणले यो स्वर्णिम खेलकुदलाई स्वर्णिम युगमा लैजाने अथवा स्वर्णिम काल बनाउने भन्ने जुन हाम्रो नेतृत्वको कुरा छ त्यसलाई परिणामत लैजानका लागि र त्यसलाई चाहिँ प्रमाणित गर्ने ठुलो अवसर हो। त्यसकारणले यसमा हामी लाग्नै पर्छ, गर्नै पर्छ। विशेष गरी हामी 2 वर्षमै राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिन्छ चाहेमा भन्ने कुरा प्रमाणित गर्नलाई 75 सालभित्रै हामीले खेलकुद आयोजना गर्नुपर्छ। त्यसकारणले त्यो हिसाबले हामी लागि पर्नुपर्छ।
आठैमा फर्क्यौँ अलिकति, जस्तो यो आठौँको मिति तोक्ने विषय चाहिँ कहाँ अल्झिएको छ? हामी कुनै बेला पूर्वाधार नभएकै अवस्थामा पनि हामीले राष्ट्रिय खेलकुद गरेका उदाहरणहरू हामीसँग छन्, तर आज 80% देखि 90% काम सकिएको तपाईँ दाबी गरिरहनु भएको छ भनेपछि प्रतियोगिता आयोजना गर्न अथवा प्रतियोगिताको मिति तोक्न चाहिँ केले समस्या पारेको, एक्ज्याक्ट गाँठो कुन हो?
पहिलो कुरो त खेल व्यवस्थापन गर्ने कुरा र खेलाडी खेल्ने कुरा प्रमुख कुरा रहन्छ। व्यवस्थापन गर्नको लागि र जस्तो अवस्था छ त्यसैमा खेलाउनका लागि हामीलाई गाह्रो होइन, त्यो हामी मङ्सिरमै पनि खेलाउन सक्थ्यौँ, त्यो आएर यही माघ मसान्तमा पनि हामी खेलाउन सक्थ्यौँ। तर हामीले चाहेको कुरा के हो भने हामीले 13वटा ठुलो ठुलो राष्ट्रिय भौतिक पूर्वाधार निर्माणका कामहरू जो खेलसँग विभिन्न विधासँग जोडिएका भौतिक पूर्वाधार निर्माणका कामहरू छन्, त्यो 13वटा प्रोजेक्टको कामहरूलाई सम्पन्न गरेर नै सुविधा सम्पन्न खेल स्थलमै हामीले आठौं राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने हो कि भन्ने हामीलाई लाग्यो। सोही कारणले पनि 2-3 महिना ढिलो हुन गएको
त यो गाँठी कुरो भन्ने हो भने धेरैले के पनि भनिरहेका छन् भनेपछि यो भिआइपी तर्फको प्याराफिट निर्माणको काम अनिश्चित भएका कारणले गर्दाखेरि मितिको विषयमा निर्णय हुन नसकेको हो भनेर भनिरहेका छन्। यो कुरा कतिको सत्य छ?
हो। सम्झौतामै हामीले चाहिँ नि माघ मसान्तसम्म चाहिँ त्यो प्रतियोगिता आयोजना गर्नलाई हामीले चाहिँ टेन्डर प्रक्रियामा जाँदा माघको 28 गते हामीले नेपालगञ्जको भिआइपी प्याराफिट निर्माण गरेर दिने हाम्रो सम्झौता छ। त्यस कारणले अझै पनि केही दिन बाँकी छ। बिचमा दसैँ तिहार चाडपर्वको कारणले एलसी खोल्न ढिलो भएको कारणले हाम्रो थर्ड पार्टीले जुन चीनमा निर्माण गरेको हाम्रो भिआइपी प्याराफिट जी स्ट्यान्डर्ड प्रविधिबाट हामीले जो फोल्डिङ सिस्टमबाट बनाइरहेका छौँ प्याराफिटलाई नयाँ प्रविधिबाट, त्यो प्रविधिबाट बनेको हाम्रो जुन प्याराफिट निर्माण गर्ने तयारी छ त्यो चाहिँ एलसी ढिलो खोलेको कारणले माघ मसान्तसम्म हामीले निर्माण गरेर ह्यान्डओभर गर्ने समय सीमा तोकिए तापनि सम्झौता गरे तापनि एलसी ढिलो खोलेको कारणले हामीलाई 15 दिन अरू बढी चाहिन्छ भनेर त्यो पार्टीले मागेकै कारणले फागुन 15 सम्म त हामीलाई जानु नै छ। त्यस कारणले पनि हामीले फागुन मसान्त भनेका हौँ।
त्यसो हो भने फागुन मसान्तदेखि सुरु भएर चैतको पहिलो हप्ता राष्ट्रिय खेलकुद सम्पन्न हुने सम्भावना कतिको छ?
त्यही डेडलाइनमै हामीले हाम्रो तयारीलाई अगाडि बढाएका छौँ। त्यो कुरालाई बाहिर औपचारिक हिसाबले नेतृत्वले सार्वजनिक नगरेको कुरा मात्रै हो। हाम्रो आन्तरिक तयारी र यसका गतिविधिलाई अगाडि बढाउने र चाहिँ हाम्रा आफ्ना तयारीहरूलाई अगाडि बढाउँदा चाहे खेल प्रतियोगिता आयोजना हुन्, चाहे हाम्रा मिटिङ बैठक सेमिनार गोष्ठीहरू हुन्, चाहे खेलहरू सङ्घहरूसँगको अन्तर्क्रियाहरू हुन्, ती सबै ठाउँहरूमा हामीले हाम्रा सर्कुलरहरू र हामीले छलफल गर्ने कुरामा हाम्रो सरोकारवाला निकायहरूसँग फागुन मसान्तमा सुरु गरेर चैत्रको पहिलो हप्तामा सक्ने हाम्रो तयारी छ।
संवाद
सोही अनुसार हामीले हाम्रो गतिविधिलाई अगाडि बढाएका छौँ।
हामीले हाम्रा दर्शकलाई यो भनिदिन मिल्छ कि फागुनको 30 गते सुरु भएर चैतको 6 गते चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगिता आठौँ सकिन्छ भनेर हामीले भन्न सक्छौँ, उद्घोष गरिदिन सक्छौँ।
फागुनमा सुरु गरेर चैत्रमा सक्ने हाम्रो लक्ष्य हो। कहीँ कतै फेरि पनि भन्न सकिँदैन, जस्तो 3 दिनदेखि अहिले पनि मौसमको कारणले नेपालगञ्जमा काम रोकिरहेछ। यो अचानक मौसम बर्सातको समयमा पानी परे जस्तै गरेर यो हिउँदको समयमा परिरहेछ, वातावरण अनुकूल भएन। भिआइपी प्याराफिटको फाउन्डेसनको काम माघ मसान्तसम्म हामीले सक्नुपर्ने हो, अन्तिम चरणमा गएको छ। तर बर्सातले अस्ति 4 दिन काम रोकियो, फेरि 3 दिन हिजोदेखि काम रोकिरहेको अवस्था छ। यस्तै वातावरणले साथ नदिएको कारणले फेरि हप्ता 10 दिन पर जाने कुरालाई हामी कुनै त्यो हाम्रो कारणले होइन, मौसमको वातावरण अनुकूल नभएको कारणले काममा फेरि पनि हप्ता 10 दिन ढिलो भएछ भने पनि हाम्रो अन्तिम कुरा के मात्रै हो भने नेपाली राष्ट्रिय खेलकुद प्रतियोगिता नेपाली खेलकुदको इतिहासमा प्रजातन्त्र प्राप्ति भएपछिका दिनमा 2 वर्षमा आयोजना हुन सकेको छैन। त्यो समयको अनियमिततालाई हामी नियमित बनाउन चाहिरहेछौँ र त्यसलाई तोडिदिन खोजिरहेछौँ। त्यस कारणले ब्रेकथ्रू गर्न खोजिरहेछौँ।
त्यो ब्रेक थ्रु हुन्छ।
त्यस कारणले हामी फागुन मसान्तमा सुरु गरेर चैत्रको पहिलो हप्तामा सक्ने हाम्रो योजना हो। त्यही हिसाबले आन्तरिक हाम्रा गतिविधि र तयारीलाई अगाडि बढाएका छौँ। सरकार निकायहरूलाई हामीले भनिरहेका छौँ, सरकारको नेतृत्वकर्ताहरूलाई हामीले भनिरहेका छौँ, हामीभन्दा माथिल्लो निकायको खेलकुदको निकायलाई हामीले भनिरहेका छौँ। कहीँ कतै हाम्रो वातावरण अनुकूल नभइकन हामीलाई काममा बाधा अडचन खडा भयो भने पनि 75 सालभित्रै हाम्रो गर्ने एउटा मात्रै लक्ष्य र डेडलाइन हो, त्यही तयारीमा हामी छौँ। योभन्दा बाहेक हामी तलमाथि गर्न सक्दैनौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन? अब अन्तिममा एउटा विषय बताइदिनुहोस्, आठौं राष्ट्रिय खेलकुद आयोजनाका लागि अथवा भनौँ यो प्रतियोगिता सञ्चालनका लागि अब हामीसँग के के चुनौतीहरू छन्?
चुनौती त हामीसँग
तत्काल देखिएका चुनौतीहरू के के हुन्?
चुनौती त व्यवस्थापनकै कुरो रहन्छ। हामीले मङ्सिर, माघ, फागुन मसान्त भनिरहेको कुरालाई फेरि चैत्रमा सक्ने गरी, पहिलो हप्तामा सक्ने गरी भन्दैछौँ। गर्मी हुन्छ कि भन्ने कुरा पनि हो, तर फेरि हाम्रो वातावरण हामीले चाहेअनुसार छैन, त्यो बेला गर्मी नहुन पनि सक्छ। त्यसकारणले पनि हाम्रो चुनौती एउटा मौसम हो। दोस्रो कुरा के हो भने व्यवस्थापनको कुरा चाहिँ हामी कति राम्रो व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा हो। त्यो हाम्रो बजेटमा नै निर्धारण हुने भएको हुनाले पनि समयमै नेपाल सरकारले खेलकुद प्रतियोगिता आयोजना गर्नलाई अपुग रकम निकासा भयो भने समयमै रकम खर्चेर व्यवस्थापन गर्नलाई हामीले तत्तर ठाउँमा आवश्यकता अनुसारको रकम खर्च गर्न सक्यौँ भने व्यवस्थापन राम्रो गर्न सक्छौँ। यदि पैसा आउने तर समय घर्किँदै गर्दा नजिकैमा पैसा आउने हो भने हामीले फेरि व्यवस्थापन फितलो हुनसक्छ। त्यही कुरा हाम्रो चुनौती हो। अन्यथा अरू त स्थानीय माहौल हाम्रो चाहिँ अनुकूल छ, त्यहाँ वातावरण बनेको छ, सबै उत्साही छन्, त्यस कारणले त्यो बाहेक हाम्रो अरू कुनै त्यस्तो चुनौती छैन।
अन्तिममा एउटा प्रश्न, सातौँको झन्डा लिँदै गर्दाखेरि आठौँ प्रतियोगितालाई, आठौँ राष्ट्रिय खेलकुदलाई चाहिँ निकै भव्यताका साथ, शानका साथ हामी सम्पन्न गर्छौँ भनेर बाचा गर्नुभएको थियो। के नेपालगञ्ज आठौँ राष्ट्रिय प्रतियोगितालाई भव्यताका साथ, शानका साथ के सम्पन्न गर्नका लागि, आयोजना गर्नका लागि तयार छ?
तयार छ, हामी आतुर पनि छौँ। त्यस कारणले हाम्रो पहिलो कुरो त 2 वर्षभित्रै प्रतियोगिता आयोजना गर्ने इतिहासको एउटा कालखण्ड जुन छ त्यसलाई तोड्ने कुरा हो। त्यस कारणले हामी नेपालगञ्ज नयाँ इतिहास रच्ने दाउमा छ। त्यस कारणले हामी त्यो अवसरलाई चुक्न दिँदैनौँ। त्यो अवसर हो, त्यसलाई हामी समात्न चाहन्छौँ। त्यस कारणले यो चुनौतीलाई हामी सजिलैसँग सामना गर्न त्यति सजिलो छैन, तर जस्तोसुकै कसर बाँकी नराखिकन पनि त्यो चुनौतीलाई पार गरेर हामी त्यो अवसर लिन चाहन्छौँ, एउटा कुरा। दोस्रो कुरा, हामी जसरी सातौँ राष्ट्रिय प्रतियोगिताहरू श्रृङ्खलासम्म संस्करणसम्म आइपुग्दा जस्तोसुकै अवस्थामा पनि खेलाडीलाई खेल्ने अवस्था पारियो, हामी भौतिक पूर्वाधार निर्माण गरेका ठाउँहरूमै सुविधा सम्पन्न भएकै ठाउँहरूमा अधिकांश ठाउँहरूमा खेलाउन चाहन्छौँ। त्यस कारणले हामी आठौँ राष्ट्रिय खेलकुद आयोजना भव्य रूपले त्यस कारणले पनि हामी गर्न जाँदैछौँ भन्ने कुरा हामी विश्वास दिलाउन चाहन्छौँ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय, तपाईँको संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हाम्रो तर्फबाट पनि आठौँ राष्ट्रिय को आयोजना तयारीका बारेमा जानकारी राख्ने चाहिँ जुन अवसर प्राप्त भयो त्यस कारणले हामी आभार प्रकट गर्छौँ।
आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5 खेलकुद विकास समितिका अध्यक्ष भीम ओली। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी, यसका चुनौती र यसका सम्भावनाका विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अर्को हप्ता फेरि पनि यिनै विषय, फरक अतिथि र फरक विषयका साथ कार्यक्रममा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म हिम विक्रम बिदा हुन्छु। नमस्कार।